You know नौटङ्कीहरूलाई नौटङ्कीको लिरिक्स आउँछ क्या।
ओ
सालको पात टपरी हुने बराइ नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बराइ नलपछि हल्लाइको।
हुने सल्लाहको तिम्रो माया कति छ कति बराई हल्लाइको।
त्यो म आइडलमा चाहिँ एकदम फ्रस्ट्रेट भएको थिएँ त्यतिखेर चाहिँ। मलाई कतिखेर निस्क्यौँ म यहाँबाट भइरहेको थियो होइन। सन्ध्या चाहिँ फर्स्ट फर्स्टमा ठिक ठिक, अनि पछि अल्छी हुँदै गएको छ अरे भन्ने कमेन्ट। बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सिनेपार्टी.com र सिनेपार्टी देख्ने बित्तिकै तपाईँलाई थाहा छ के गर्नुपर्छ, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि। Don't forget.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिभीमा आज मेरो साथमा हुनुहुन्छ तरकारी जोडी हुनुहुन्छ र युट्युबमा तपाईँले हेरिसक्नु भएको छ तरकारी गीत रिलिज भइसकेको छ भर्खरै, एकदमै धमाकेदार गीत, मलाई पनि एकदमै मन पर्यो, म नाचिरहेको थिएँ बिहानसम्म र पक्कै पनि टिकटकमा एकदम भाइरल भएको छ र ट्रेन्डिङमा पनि छ अहिले। यो इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ मलाई लाग्छ 25मा थियो र पक्कै पनि अब 1मा पुग्नेछ र मेरो पनि एकदमै अत्यन्त मिल्ने साथीहरू दुवैजना हुनुहुन्छ र साथसाथै तपाईँहरूले उहाँहरूलाई एज अ सिङ्गरको रूपमा पनि र नेपाल आइडल सिजन 1मा पनि उहाँहरूको गीत, उहाँहरूको स्वरलाई तपाईँले चिनिसक्नु भएको छ, एकदम फ्यामिलियर हुनुहुन्छ र दुवैजनालाई म आज स्वागत गर्न चाहन्छु सिनेपार्टीमा। सन्ध्या, उल्सन दुवैजनालाई एकदम धेरै स्वागत छ।
Thank you so much Barsha.
Thank you, thank you so much.
तरकारी जोडी भने ठिक छ?
अहिले त्यही चलिरहेछ, सो ठिक छ अहिलेको लागि।
चलेगा, चल्छ।
ओके, तरकारी गीतको लागि एकदम धेरै बधाई छ, किन मैले अघि पनि भने एकदमै राम्रो बनेको रहेछ, रमाइलो बनेको रहेछ, सुन्दाखेरि एकदम मजा आयो। तपाईँहरूलाई चाहिँ कतिको मजा आयो सुन्दा गाउँदा सुटिङ गर्दा?
हामीलाई मजा आएको एक वर्ष भइसक्यो, एक वर्ष अगाडिको गीत हो होइन। सो त्यस्तै त्यस्तै भयो,
किन ढिलो रिलिज?
धेरै लङ स्टोरी छ होइन, तर जस लास्टमा जस लेट एन्ड ग्रेट।
लङ स्टोरी। अनि तर एक्ज्याक्टली अब हामी सोचे जस्तो भयो।
ढिलो भयो तर राम्रो सोचे जस्तो भयो। भिडियो कस्तो लाग्यो? Okay, so as a singer तपाईँहरूले स्वर दिनुभएको छ होइन, त्यो भिडियोको पनि हुन्छ नि आफ्नो स्वरको कतिको न्याय भयो जस्तो लाग्यो?
अभियसली अब सारा र मन्जिलले एकदम राम्रो वर्क गरेछ होइन। I love them both. एकदमै सारामा एकदम ब्युटिफुल लाग्छ होइन, मन्जिल पनि एकदमै ह्यान्डसम प्लस क्युट होइन, अनि एकदम राम्रो एक्टिङ गरेको छ। प्लस अब हाम्रो भिडियोको फुल क्रुले 8K motion pictures specially उहाँहरूले चाहिँ एकदम मिहिनेत गर्नुभएको छ होइन, त्यही भएर उहाँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। प्लस अब मलाई मन पर्यो भिडियो।
ओके, उल्सनजीको त अब तपाईँको लिरिक्स म्युजिक सबै तपाईँको पनि होइन, सो तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो शब्दलाई कतिको न्याय गरेछन् दुईजना मोडलहरूले?
भिडियो त एकदम म सेटिस्फाइड छु होइन, स्पेसली जसरी प्रमोट भइरहेछ होइन, जसरी दर्शक माझ गएर चाहिँ अहिले हाम्रो राम्रो सुझाव प्रतिक्रियाहरू पाइरहेछौँ, सायद मेरो लागि सबभन्दा ठुलो कुरै त्यही हो क्या। मैले जज गर्ने भन्दा पनि दर्शकले जज गरिरहनु भएको छ। So I was all voting for that.
Okay, so अब भिडियो त राम्रो बनेको छ, मोडलहरू पनि सबैले राम्रो गर्नुभएको छ काम होइन, मन्जिल सारा दुवैले राम्रो गर्नुभएको छ, तर तपाईँहरू पनि मोडलभन्दा केही कम हुनुहुन्न, के छ विचार? तपाईँले गरेको भए पनि अझ बेटर हुन्थ्यो कि? Better in the sense better त छ, तर पनि यति राम्रो राम्रो दुवैजना मान्छेहरू गर्नु मन लागेन गीत?
होइन, मेबी सी is trying. तर मेरो केसमा चाहिँ कस्तो लाग्छ भने म जे कुरामा बेस्ट छु होइन, त्यो कुरामै गर्नुपर्छ। यदि म भोलि एक्टिङमा लागेँ भने म त्यो कुरालाई चाहिँ एकदम पर्फेक्ट बनाएपछि मात्र म एक्टिङतिर लाग्ने।
जे पायो तिमीले आफ्नो गीतमा एक्टिङ गरेको छैन, हुरी आयो र म सक्छु जित्नमा।
त्यो त ट्राई हो, त्यो त ट्राई हो। तर जे होस्, यो यस्तो गीतहरू हुन्छ जुन बिटहरू
दुवैजनाले गरेका छन्, सन्ध्याले पनि गरेका छन्।
मैले पनि गरेको छु होइन,
आफ्नो गीतमा अब हुन्छ नि, काइन्ड अफ त्यो स्लो मोसनमा गर्नु र एउटा रियल फ्रेममा एक्टिङ गर्नु फरक छ।
तर हाम्रो मेन चाहिँ यो गीत अलिकति डान्सिङ टाइपको थियो होइन, अनि I am not very good at dancing होइन, तर उल्सन त सक्छ होइन, त्यही पनि I am not होइन, त्यही भएर मैले चाहिँ गर्न चाहिनँ होइन।
म त
ओके, सो अहिले चाहिँ थोरै हामी गीत सुन्छौँ अनि त्यसपछि फेरि बाँकी कुराकानी गर्छौँ के कस्तो हो गीतको बारेमा, प्लस तपाईँहरूको अब सिङ्गिङ करियरको बारेमा कुरा गर्छौँ। अहिले चाहिँ गीत सुन्छौँ है अलिकति।
ओके, हस्।
ओके, तरकारी नै हो।
तरकारी अरू कुनै छ या सुनाउनु?
अरू कुन अरू किन
तपाईँले अघि त्यो अल्लारे भन्नु त्यही सुन्नुभयो त।
ल
हो अल्लारे छैन म, हो असल छ हो बानी, आँखामा आँसु नि तिम्रो आउन दिन्न रानी।
झुक्याउन नखोज, म माछी होइन तालमा सिकारी, होलो तिमी तर फस्दिन म जालमा।
ओ मुसुक्क हाँसन हेर कति राम्रो जुन तिम्रो मायामा म मदन हुन्छु मुना, ओ मेरो बाबा लाहुरे, ओ मलाई छाडी नजाऊ रे।
ओ मेरो बाबा नि सरकारी, मायाले पाक्दैन तरकारी।
तरकारी पकाउन आउँछ कि आउँदैन? कसलाई मिठो आउँछ?
मलाई आउँछ। नो प्लिज, तिमीलाई आउँदैन जस्तो लाग्छ मलाई।
उसलाई त दुई तिनवटा मलाई लाग्छ त्यो पकाउने पनि चार पाँचवटा क्याटेगोरीमा त छ, धेरै के आउला र होइन।
अब तिमीलाई के थाहा गएर के होइन, मासु हात लगाइन्न होइन,
जस्तै जस्तै
हो र त होइन, मास त्यो भेज अनि नछुने मात्रै त होला नि,
not टचिङ होइन, त्यसमा त हामी सहमत छौँ। अनि हामी त्यो नछुने, नपकाउने, नखाने।
नखाने पनि।
चम्चीले यस्तो गरेर फेरि
प्लिज।
ओके, तपाईँले चाहिँ के के पकाउनुहुन्छ तरकारी?
मलाई
के तरकारी पकाउँदा पकाउँदै बनाएको गीत त होइन नि?
हो,
त्यो चाहिँ होइन, त्यो चाहिँ
होइन, कुनै कुनै हुन्छ नि त गीतहरू टक्कै लेख्नलाई अनि सम्झिनलाई त केही गर्ने त गर्दा गर्दै आउँछ अरे क्या। तपाईँलाई चाहिँ तरकारी बनाउँदा बनाउँदै यो तरकारी गीत केही मायाले तरकारी।
मलाई चाहिँ उल्सनले होइन यो गीत बनाइरहेको थियो रहेछ उसले, अनि एक वर्ष अगाडिको कुरा, आइडल सकेपछि, अनि ए मैले यस्तो गीत बनाएको छु नि भनेर वाट्सएपमा होइन, अनि कल गऱ्यो। अनि त्यसपछि यस्तो गीत बनाएको छु भनेर अनि हाम्रो एकछिन कुरा भयो, तिमीलाई याद छ कि छैन? अनि ए ल ल एकछिन ज्यामिङ गर्नुपर्छ भनेर अनि होइन, अलि उसले यति मेरो बाबा लाउरेवाला बनायो होइन पार्ट, मेन पार्ट। अनि त्यसपछि हामी ज्यामिङ गरिरहेको थियौँ अर्को दिन, अनि ल लिरिक्स लेखौँ भनेर अनि त्यतिखेरै लेखेर होइन, अब भर्खर भर्खर उसले यो नौटङ्की खालको लिरिक्स चाहिँ होइन, यो नौटङ्की टाइपको लिरिक्स छ नि त अलिकति, मलाई चाहिँ आउँदै नआउने क्या।
यो लागि यसरी नै बस्दा बस्दै लेखेको हो क्या।
अब के उसले मलाई सम्झिन भन्ने केटीको तिमीले लेख न भनेर भन्यो होइन, मलाई आउँदै आएन, फेरि उसले आफै लेख्यो, मैले सकिनँ। You know नौटङ्कीहरूलाई नौटङ्कीको लिरिक्स आउँछ क्या।
ओ
यो स्याभेज पनि लाग्यो यो কথা कमेन्टलाई।
यस्तो यस्तो हो क्या त्यो, कस्तो हुन्छ नि कुनै कुनै चिजहरू एक्टिभिटिजमा एक्सप्रेस गर्ने मान्छेहरूले लेटरमा गर्न सक्दैन नि, एक्ज्याक्टली भएको चाहिँ त्यो हो क्या।
ओके, तपाईँहरू एकदम छेडखाना एकदम चल्दो रहेछ है।
हामीलाई चाहिँ एक्चुली अब Madan Milan you know them होइन, भेटेपछि तिमीहरू कुकुर बिरालो जस्तो किन झगडा गरिरहेको छौ? एकदम झगडा अहिले यहाँ चाहिँ बरु अलिक कम हो।
अनि यस्तो झगडा गर्ने मान्छेको लाइक झगडा त यस्तो गर्नुहुन्छ तर त्यो ट्युनिङ चाहिँ एकदम मिल्दो रहेछ, कसरी मिलाउनु कतिको गाह्रो?
त्यस्तो खालको झगडा होइन क्या फेरि, त्यो हुन्छ नि भन
बोला भना भन् के उसको र मेरो त्यो ओपिनियन नै डिफ्रेन्ट के, मान्छे पुरै पर्सनालिटी पुरै डिफ्रेन्ट छ क्या हाम्रो।
मासु र तरकारी।
अनि त्यही भएर हामी चाहिँ त्यो अपोजिट के पुरै, अनि त्यही भएर हाम्रो चाहिँ कुरा मिल्दैन खासै, तर फेरि यो गीतको कुराहरूमा चाहिँ मिल्छ फेरि।
अलिकति मैले आइडलको जस्तै लस्सीको पनि अघि मिलाएको थिएन, स्विट लस्सी र बनाना लस्सी परिसक्यो। ओके, सो अलिकति आइडलको कुरा गरौँ। आइडल पछि सायद तपाईँहरूसँग यो मेरो पहिलो हो, किनकि त्यो त्यसपछि आइडल पछि हामीले लिएको थियौँ, त्यसपछि खासै भएको छैन।
हो
दुवैजनाको करियर एकदमै राम्रो भइरहेको छ, सिङ्गिङ करियर राम्रोसँग तपाईँहरू अगाडि बढाइराख्नु भएको छ। के भइरहेको छ थोरै सर्टकटमा एकअर्कामा कसरी अपडेट भइराख्नु भएको छ दुवैजना, यो दुईजनाको कसरी एनालाइज गर्नुहुन्छ एकअर्काको करियर?
मैले उसको गर्छु, उसले मेरो गर्छ होइन, आफ्नै करियर एनालाइज के गर्नु त होइन।
होइन त्यही त, एकअर्काले कसरी बुझ्नु भएको छ एकअर्काको करियर?
सो एक्ज्याक्टली अब आउट भइसक्दाखेरि ऊ र म सँगसँगै आउट भयो होइन, म नाइन्थमा आउट भयो, ऊ एट्थमा आउट भयो होइन। सो सँगसँगै स्टार्ट भयो हाम्रो त्यो जर्नी चाहिँ होइन। फर्स्टमा चाहिँ अब उसले दुईवटा गीत निकालिसकेको छ होइन, अलरेडी दुईवटा तिनवटा, यो मिलाएर तिनवटा होइन। अनि त्यसपछि तिनवटा गीत निकालिसकेपछि हाम्रो एउटा सिरिजमा पनि उसले गाइसकेको छ होइन, एउटा अनलाइन वेब सिरिजमा होइन।
आमामामा मलाई पनि थाहा छैन खासै
ए प्लिज। अनि एकदम राम्रो गाउँछ उसले। अनि अहिले चाहिँ उसको मेन फोकस चाहिँ कम्पोज होइन, कम्पोजमा पनि छ कि, अनि कम्पोज अनि he's trying out new things like video एडिटिङमा पनि होइन। अस्ति भर्खर हामीले एउटा एडभर्टिजमेन्ट पनि गरेको थियौँ, उसको प्रोडक्सन हाउस पनि खोलिसकेको छ होइन। अनि प्रोडक्सनबाट हामीले एडभर्टिजमेन्ट गरेको थियौँ होइन, अनि त्यो पनि उसले एडिटिङ आफै गरेको थियो। सो लाइक धेरै कुरामा गरिरहेछ क्या, लाइक पुरै हुन्छ नि अलराउन्डर भएर निस्किरहेछ अहिले। अनि उसको करियर पनि अहिले यो तरकारी पछि झन् हाम्रो दुइटैको अलिकति हुन्छ नि बढ्ला कि भन्ने हाम्रो आशा छ
बढ्ला कि
बढिएछ के छ यताबाट कसरी मिलाउनुहुन्छ?
होइन, राम्रो भइरहेछ।
मेरो एनालाइसिस उसको लागि खासै त्यस्तो साह्रो त छैन तर होइन
छैन, I can't talk. म के
भेरी गुड फ्रेन्ड होइन, सुरुमा त सबैसँग राम्रो कनेक्सन भएको छ उसको होइन, भन्नाले एकदम राम्रो पिआर बिल्डिङ छ उसको। त्यो चाहिँ एउटा खुबी पनि हो क्या मान्छेमा हुनुपर्ने कुरा होइन। अनि त्यो फ्युचर एकदम पर देख्छु क्या, अरूको नदेखे पनि म्युजिक करियरमा सन्ध्या जोशी will be forever छ पछिसम्मको लागि होइन उसको। जे होस् त्यही छ मेरो चाहिँ उसको लागि विचार।
ओके, जर्नीभरिमा के सम्झिनुहुन्छ एकअर्काको, एकदमै के मिस हुन्छ त्यो जर्नीभरि, आइडल जर्नीभरि? अनि निस्किसकेपछि त अब भनौँ न तपाईँहरू आफ्नै आफ्नै बाटो लाग्नु भयो, त्यो त आइडलमा रहन्जेलसम्मको लागि, रहन्जेलसम्म के मिस गर्नुहुन्थ्यो एकअर्काको?
म चाहिँ आइडलमा हुँदाखेरि मलाई एकदम सपोर्ट मिलेको भने उल्सन अनि बुद्ध होइन, दुईजना एकदम धेरै सपोर्ट गर्थ्यो मलाई फर्स्टदेखि नै के, फर्स्टदेखि नै। अहिले यदि उनीहरू दुईजना नभएको भए चाहिँ सायद म अगाडि पनि आउट हुन्थ्यो होला कि जस्तो फिल हुन्छ कि मलाई। एकदमै राम्रो सपोर्ट थियो कि मलाई। सो त्यो चाहिँ म एकदम मिस गर्छु, तर अझै पनि छ मलाई सपोर्ट चाहिँ होइन। बुद्ध चाहिँ अलिकति हराएको छ, तर उसको चाहिँ सपोर्ट भइरहेको छ मलाई। So I will miss that पछिसम्म पनि।
बिचबिचमा ऊ हराइरहन्छ क्या, हुन्छ राम्रो पोटेन्सियल भएको मान्छे भए पनि एकदम बिचबिचमा नर्भस हुने, डराउने गर्थ्यो क्या त्यतिखेर चाहिँ एकदमै क्या।
म एकदम नर्भस हुने मान्छे, म यो क्यामेरा फेस गर्न बल्ल बल्ल मात्रै सिकिरहेको छु होइन, एकदमै नर्भस हुन्छु म अझै पनि।
त्यो बिचमा कतिको झगडा हुन्थ्यो?
झगडा त्यतिखेर चाहिँ अलिक खासै हुँदैन थियो, अहिले जति हुँदैन थियो।
त्यतिखेर त हुन्न त्यो, फेरि हाम्रो यस्तो खालको झगडा होइन कि, त्यही हुन्छ नि एक आपसलाई पुल गर्ने त्यस्तो खालको झगडा बढी हुन्छ।
पुल गर्ने अनि हाम्रो ओपिनियन मिलेन भनेपछि हामी दुईजना जिद्दी के, आफ्नो कुरामा हुनै पर्ने के। सो त्यही नै हो।
के छ त अपोजिट, लाइक अपोजिट अट्र्याक्सन एकदमै राम्रो हुन्छ अरे है रिलेसनको लागि।
ओहो
झगडा गर्दा गर्दै
ए हाम्रो होइन, त्यस्तो त हुँदैन, हामी चाहिँ पुरा अलि के भन्छ,
उताबाट आँखा सँगै
ए हो, अब मलाई त्यहाँबाट थाहा छैन होइन, मलाई त्यहाँबाट थाहा छैन, मेरो तर्फबाट चाहिँ
ए अझ मेरो तर्फबाट अरे।
मेरो तर्फबाट सिधै नो।
मैले उसको तर्फबाट हेरेर चाहिँ your opinion is your opinion, my opinion is my opinion.
होइन, मेरो त आफ्नो पर्सनल लाइफ छँदैछ, उसको पनि छँदैछ, त्यो कुरामा त हामी एकदम खुल्ला छौँ होइन, साथीको रूपमा छ क्या अहिले।
एक्ज्याक्टली.
त्यस्तो धेरैले भन्नुहुन्छ हामीलाई होइन, तर लास्टमा we damn care त्यसको बारेमा चाहिँ।
त्यो अचम्म लाग्छ मलाई चाहिँ, why
okay, कुराहरू यस्तो सुन्नुहुन्छ तपाईँहरूले?
सुन कहिलेकाहीँ सुनिन्छ, तर it's like
उसले भनेको थियो मलाई बिचमा एकचोटि उसको गीत आउँदाखेरि पनि पुरा एउटा पोस्टै आएर रहेछ होइन।
अनि त्यो चाहिँ उनीहरूले क्लिक बेट टाइपको हालेको थियो कि, सो it's not नथिङ होइन, let's not talk about that, पछि भनौँला अफ the camera.
ए के थियो त्यो चाहिँ? Off the camera भनौँला, अफ the camera कुरा गरौँला। ओके, सो तरकारी गीत पनि आइसकेको छ, अब ट्रेन्डिङमा आएको छ। ट्रेन्डिङलाई कतिको तपाईँहरूलाई भनौँ न कतिको मान्यता राख्छ तपाईँहरूको यो गीतलाई चाहिँ? ट्रेन्डिङको तपाईँहरूलाई चाहिँ कतिको मान्यता?
अब एकदमै धेरै मान्यता राख्छ अभियसली होइन। अहिले त फेरि हाम्रो नेपालमा चाहिँ हामीलाई गीत हिट हुनको लागि ट्रेन्डिङमा आउनुपर्छ, भ्युज धेरै हुनुपर्छ होइन। सो त्यही भएर हामीलाई पनि अब हामी पनि अलिकति कमर्सियल हुन खोजेको यो गीतबाट चाहिँ अलिकति हुन्छ नि ट्रेन्डलाई समात्न खोजेको मेन चाहिँ, किनकि अब हाम्रो जनरा पनि एक्ज्याक्टली यो जनरा होइन होइन, उसको र मेरो जनरा लगभग एउटै हो, तर हामीले चाहिँ अब के why not do something होइन, अलिकति डिफ्रेन्ट पनि गरौँ भनेर सो यो निकाल्यौँ। एकदमै धेरै आशा छ यो ट्रेन्डिङमा गएको चाहिँ I think हाम्रो लागि अलि राम्रै कुरा हो।
तपाईँको धेरैजनाको सुझावै आइरहेको छ क्या, तपाईँहरूले अलिकति नयाँ टेस्ट दिनुभएको छ यस्तो खालको गीतमा भन्ने खालको गर्नुभएको छ होइन, त्यो कुरा पनि एकदम खुसी लाग्छ क्या हामीलाई।
प्लस हाम्रो टोन चाहिँ अलिकति उतातिर रक पपतिर गइरहेछ, अनि यता चाहिँ यो गीत चाहिँ अलिकति लोक फ्लेभरमा छ कि, so it's like
मोडर्न छ होइन, मिक्स flavour.
okay, so आज अलिकति तपाईँहरूको आफ्नै जनरामा फर्किन्छ, अनि त्यसपछि फरक जनराको कुरा गीतहरू सुन्नेछ, किनकि दुईजना भइसकेपछि म मिस गर्दिनँ यो माहौल, गीत सुन्ने माहौल।
mix.
दुवैजना एकदमै मनपर्ने दुवैजना गायक गायिका हुनुहुन्छ होइन। सो थोरै आफ्नै जनराको कुनै गीत, तर दुवैजना हुनुपर्छ त्यसमा।
ए दुवैजना हुनुपर्ने कुन गीत छ
ए ओके, गाउँ न तिमी, धेरै गीत छ नि अफकोर्स।
कुनै त्यस्तो गीत कुनै पालै
सोच्नै पर्छ त, तिमी सोच कुनै।
तिमी सोच न।
सोच्दा सोच्दै।
सोच्दा सोच्दै जे आए पनि हुन्छ।
होइन, हाम्रै जनराको अब डुएट यो जनरामा धेरै कमै छ होइन।
डुएट गीतहरू चाहिँ एकदमै कम छ।
ओके, सो एउटै गीत गाउँदा पनि भइहाल्यो नि त होइन?
हुन्छ जुने बानी हुन्छ त्यो।
हुन्छ हुन्छ।
अस्ति नै हामी एकचोटि गाउँथ्यौँ नि के अरे कमल दाईको गीत,
ए गाउँलाई के गाउँ त,
म गीत तिम्रो भने के के जस्तो लागेको थियो मलाई,
मलाई आउँदैन, त्यो भएन अलिकति।
अलिकति भएन, अलिकति लो छ फेरि लेडिजमा त्यो एकदमै।
ओके, अरू कुनै सम्झिम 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 सम्झिम।
अरू कुनै तरकारी नै ठिक छ भने त।
ओके, सो तपाईँहरूलाई एकअर्काको एकदम मनपर्ने, एकअर्काले यो गीत चाहिँ एकदम मनपर्ने चाहिँ कुन चाहिँ आइडलभरि या त्यसपछि हुन्छ नि तपाईँलाई उहाँको यो गीत एकदम मनपर्छ, उहाँलाई उहाँको
ओहो गुड वान।
ऊ
मलाई चाहिँ त्यो कुरा सुन्छु नाना थरी नै मनपर्छ उसको होइन।
लैजान्छ अरे। मलाई चाहिँ उसको त्यो हाम्रो के अरे अनिल सिंहको गाएको गीतहरू उसले चाहिँ गाउँदाखेरि अलिक फ्लेभर कस्तो राम्रो आउँछ कि, अनिल सिंहको जुनसुकै गीत गाउनु राम्रो सुन्छ।
अब त्यही सुनौँ त होइन, त्यो माहौल त्यो दिनमा फर्क्यौँ अनि सुनौँ।
ल ल ल,
उसकोबाट स्टार्ट हुन्छ सुरुमा अलिकति पार्ट मात्र कुरा सुन्छु होला।
के गाउने? ए लैजा चरी तिमी गाउँछौ?
र तिमी गाउने हो, मैले गाउने होइन।
अनि तिमी पनि गाउनु पऱ्यो नि त।
ए म साइडमा, म ब्याक।
नै हामी अनिल सिंह गाउँछौँ आज।
ए फेरि अनिल सिंह अब प्लिज।
ल ल अनिल सिंह, ल ल।
है है ल, हामी गीत सोच्ने यति बेला यो एडिट गरेर।
गीत सुन्ने त्यो बेला डुब्न देऊ नि गाउने त।
ल ल,
डुब्न देऊ मलाई तिम्रो नयनमा, बस्न देऊ मलाई तिम्रो मुटुमा माया, मेरी माया, माया मेरी माया।
वाह, क्या खै त अब यताको पालो।
मेरो पालो के गाउने?
अनिल सिंहकै गीत रे क्या होइन, त्यही गीत ठिक छ,
अनिल सिंह के गीत गाउनु सक्नु?
त्यही त्यही।
लैजा चरी।
त्यही गीत राम्रो।
ओके हस्। कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। Thank you.
वाह, फेरि त्यो दिन याद आयो, तपाईँहरूको अडिसनको दिन याद आयो।
लिटरली यो गीत चाहिँ उसले रिभाइभ गरेको थियो बिचमा होइन,
सो एकदमै एकदमै राम्रो पनि भएको थियो, म कतिचोटि हेरिरहन्छु त्यो गीत।
त्यो उसको सिग्नेचर सङ हो भने चाहिँ।
ओके, त्यो बाहेक आफ्नो जनरा बाहेक तपाईँहरूलाई अब यो त छ, तपाईँहरू तरकारी ट्राई गर्नु, त्यो बाहेक चाहिँ के कुन जनरा एकदमै मजा लाग्छ सुन्नलाई?
मलाई चाहिँ लोक फ्लेभर एकदम मनपर्छ, यो लोक
ए दोहोरी खेलिदिने हो क्या?
त्यो चाहिँ सकिँदैन।
मलाई चाहिँ फेरि मुभीको गीत एकदम हुन्छ नि, त्यो रोमान्टिक मुभीको गीतहरू चाहिँ एकदम मन चाहिँ लागिरहेको छ होइन, ट्राई पनि गरिरहेको छु मैले कति गीतहरू घरमै। अब जस पाएँ, मौका पायो भने चाहिँ म पनि गर्छु भनिरहेको छु।
ओके, पक्कै पनि त्यो मौका आउँछ होला, किनभने धेरैजनाको एकदमै राम्रो अहिले मुभीहरू पनि त्यस्तै राम्रो गीतहरू पनि बनिरहेको छ। रिसेन्टली एकदमै लोक फ्लेभरको एकदम मन परेको गीत नै छ तपाईँहरूलाई?
सालको पात टपरी हुने बरै नहुने सल्लाहको, तिम्रो माया कति छ कति हे बरै नलपछि हल्लाइको।
नहुने सल्लाहको तिम्रो माया कति छ कति बराई हल्लाइको।
ए तपाईँबाट जाउँ लोकै
ए यसको मलाई आउँदैन।
हे
ए हाम्रो त्यो आफ्नै लोक भाका, जुन आफ्नो ठाउँको लोक भाका चाहिँ मलाई अलिअलि आउँछ होइन।
थोरै सुनौँ न त, कस्तो होला होइन सुन।
ए ए उसको
त्यो हामीले दिक्तेल बजार भन्ने ठाउँ जहाँ
ल थोरै
दिक्तेल बजार भन्ने गीत।
थियो मैले बिर्सिएँ,
अब बाँकी नराख्ने आज हामी गीत सुन्नलाई।
हामीले आफैले बनाएको थियो। तिम्रो घर त्यही पर होइन र, त्यही पर होइन र, तिमीलाई मैले लै चिनेको छैन र, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार।
वाह, सबैले ट्यालेन्टले एकदमै कुट कुटके भरि परिरहनु भएको छ तपाईँहरू। अब मोडलिङ गर्नुपर्छ दुवैजनाले, होप चाँडोभन्दा चाँडै हामीले मोडलिङ गरेको देख्न पाऊँ आफ्नै गीतमा होइन, आफ्नै गीतमा देख्न पाऊँ होइन।
आफ्नै गीतमा त गरिहाल्छु।
सो पक्कै पनि अब अहिले चाहिँ तरकारीको तपाईँहरूलाई एकदमै मन परेको कमेन्ट, एकदमै त्यो याद भएको कमेन्ट चाहिँ के छ तपाईँहरूले पर्सनली एकदम पाउनु भएको हुन्छ नि?
हजुर हजुर, मलाई चाहिँ त्यो एउटा कमेन्ट याद छ, त्यसमा चाहिँ हुन त सबैले राम्रै कमेन्ट दिइराख्नु भएको छ होइन। मेन चाहिँ अब यहाँनिर के याद छ भनेपछि मलाई उल्सन र सन्ध्या चाहिँ एकचोटि ब्याङ ब्याङ दिएर ब्याक भयो भनेर, ब्याङ विथ ए ब्याक विथ ब्याङ भनेर भनेको थियो कि, सो त्यो कमेन्ट चाहिँ मलाई मन परेको थियो।
ओके, तपाईँले त्यस्तो कुनै पाउनु भएको छ?
मलाई समथिङ सर्वतन रागी के भन्ने चाहिँ उल्सन भाइको एकदम कुट कुटके भरि रहेछ होइन, कला चाहिँ अब कम्पोज लिरिक्स सबै आफ्नो गर्ने रहेछ, जो साथीलाई पनि अगाडि बढाइरहेको रहेछ, धेरै राम्रो लाग्यो भन्नुभएको छ।
वाह, साथीलाई अगाडि बढाएर, साथीलाई अगाडि बढाएर कि साथीलाई अगाडि?
होइन उहाँले भन्नुभएको छ।
सँगसँगै
सो यो जोडीलाई चाहिँ एकदमै भनौँ न तपाईँहरू फाप्नु पनि हुँदो रहेछ, एउटा लक रहेछ, किनकि यस्तो राम्रो बनेको छ दुवैजना, एकदम ट्युनिङ पनि अनि प्लस गीत पनि तपाईँहरू दुवैजना एकदम सुहाएको भएर हो फेरि सँगै यसरी नै अगाडि बढिरहेको देख्न पाऊँ। मुभीको सङ या एल्बम सङ, नर्मल गीत जसमा पनि तपाईँहरू सँगै भएको देख्न पाऊँ। र कमेन्ट त राम्रो छ, एकदम नराम्रो कमेन्ट या त्यो अलिकति हर्टफुल कमेन्ट त्यस्तो याद छ?
लास्टमा छ दुई तिनवटा है, त्यो चाहिँ हाँस उठ्दो क्या। तर
मलाई चाहिँ एउटा कमेन्ट याद छ, मलाई चाहिँ फेरि मेरो उसमा भएको कमेन्ट है, मेरो के भन्छ मेरो लागि गरेको कमेन्ट होइन। अनि सन्ध्या चाहिँ फर्स्ट फर्स्टमा ठिकै ठिकै अनि पछि अल्छी हुँदै गएको छ अरे भन्ने कमेन्ट, अल्छी हुँदै गएको छ
कसरी?
नै उल्सन is okay, तर सन्ध्या किन अल्छी भइरहेछ भनेर लेखाएको थियो त्यसमा।
अरे, सन्ध्या किन अल्छी भइरहेछ अरे। अब I don't know what does it mean होइन, मेबी गीत अल्छी लाग्यो कि मैले गाएको होइन, I don't know, तर मेबी।
आफ्नो आफ्नो ओपिनियन
अनि त्यो चाहिँ भन्नुभएको थियो, कस्तो फनी फनी थियो क्या एउटा चाहिँ। हुन त म कमेन्ट कति धेरै पढेको होला है मैले, तर मैले पढेको
होइन, त्यो हेर्न मन लाग्छ नि त, हामीले पढ्दैन भन्दा पनि हाम्रो त्यो
उसले ऊ क्या आइडलदेखि नै क्या हुन्छ नि, अब हामी चाहिँ अब हाम्रो के भइरहेछ कता भइरहेछ हेर्छ, ऊ चाहिँ कमेन्ट बढी हेर्ने क्या भिडियोभन्दा बढी क्या, कसले के भनिरहेछ कसरी भइरहेछ।
त्यो I think त्यहाँ that's nature, human nature होइन, जसले नै हेर्छ क्या त्यस
लुक अब हामी हेरिरहेछ नि त, हामी ह्युमन होइन
होइन हेर्दिनँ भन्दा पनि कहीँ कहीँ त्यो चिजहरू लाइक हेर्न मन लागिहाल्छ या देखिहाल्छ के रहेछ।
देखिहाल्छ। अनि कस्तो हुन्छ कि
नै, उसले त भिडियोभन्दा बढी कमेन्ट हेरेर हुन्छ।
अनि मलाई कस्तो हुन्छ भनेपछि अब पोजिटिभ कमेन्ट हजारवटा पोजिटिभ कमेन्ट एउटा नेगेटिभ कमेन्ट छ भने मलाई त्यसले खाइरहेको हुन्छ कि किन भन्यो होला यो मान्छेले यस्तो भनेर।
हो एक्ज्याक्टली त्यो चाहिँ हुन्छ जसलाई पनि।
ओके, तपाईँले त्यस्तो कुनै देख्नु
म चाहिँ त्यो अवेर भइहाल्छु कि यस्तो कुराहरूमा, किनभने हो त्यही कुराले नर्भस बनाउँछ जस्तो लाग्छ कि मलाई। किन हाम्रो त्यो ह्युमन नेचरै त्यही हुन्छ कि जे कुरा नेगेटिभिटी हुन्छ होइन, त्यत्रो हजारवटामा एउटाले भन्दा चाहिँ हामीलाई त्यसलाई चाहिँ नराम्रो लाग्छ क्या। म हेर्दै हेर्दै म इग्नोर।
होइन, I know that's wrong होइन, मतलब I should not do it, तर मलाई गर्छु
तर यो गीतमा त खासै हामीलाई त्यस्तो है नेगेटिभ, लगभग नेगेटिभै कमेन्ट छैन भन्दा हुन्छ तपाईँ, किनभने 1000मा एकजनाले गर्नुभयो भने त 0.01 हो पर्सेन्टमा हेर्ने हो भने
त्यस्तो आएको छैन छैन छैन
ओके, त्यसले चाहिँ इफेक्ट गर्नु भएन तर गरेर आउँछ।
गरिरहेको हुन्छ
कहिले काहीँ, तर आजकल मैले छोडिदिइसकेँ।
ओके, त्यस्तो कुनै बिचमा एकदम ह्याम्पर भएको या एकदम इफेक्ट गरेको कुनै थियो लाइक यो गीत आउनुभन्दा अगाडि त्यस्तो कुनै बिचमा आइडलभरि या आइडल
ए त्यस्तो मलाई चाहिँ
कमेन्टले।
कमेन्टले?
आइडलमा एकदम गर्थ्यो, म आइडलमा चाहिँ एकदम फ्रस्ट्रेट भएको थिएँ त्यतिखेर चाहिँ। मलाई कतिखेर निस्क्यौँ म यहाँबाट भइरहेको थियो होइन।
त्यो इन्सिडेन्ट छ क्या एउटा, कस्तो भएको थियो भने उसको बिचमा गीत गाउँथ्यो ऊ राम्रै भइरहेको थियो, तर स्टेजमा गइसकेपछि राम्रो गाउने सुरुमा होइन, स्टेजमा गइसकेपछि त्यो आफ्नो फुल पोटेन्सियल हुन्छ नि नदेखाउने, अनि लास्टमा के हुने अब म त उल्छ नि सक्दिनँ होला अब त भन्दै थियो, जस बुद्ध र हामीलाई सेयर गर्दै थियो। अनि हामीले उसको लागि गीत छानिदियौँ क्या, त्यो चौबन्दीमा पटुकी राई त्यतिखेर। अनि गाउँदिनँ गाउँदिनँ भन्दै थियो अझ क्या, यो गीत गाऊ you will be back भनेर भनेको थियौँ हामीले। I think त्यो गीतमा एकदम राम्रो भएको थियो यसको त्यहाँ टप 10मा।
मलाई त्यस्तो हुन्छ, मलाई मोटिभेसन चाहिन्छ।
फेरि मेरो त्यतिखेर मेरो चाहिँ नराम्रो भएको थियो फेरि।
ओके, लक सरे जस्तो छ,
त्यो यिनीहरूले मलाई जोस एकदम मोटिभेट गर्थ्यो क्या, यिनीहरू नभएको भए मैले भने म एकदम फ्रस्ट्रेट हुन्छु कि म ओभर थिङ्किङ गर्छु अनि त्यसपछि के के सोध्छु सोध्छु अनि म त्यस्तै हुन्छ मलाई चाहिँ ब्याड, मलाई थाहा छ I should
एकदमै ब्याड थिङ है त्यो चाहिँ।
अनि सिङ्गिङको र एक्सपिरियन्सको हिसाबमा आइडलमा चाहिँ म एकदम आफूलाई कमजोर पनि ठान्थेँ त्यतिखेर होइन, सबैजनाले लाइक हुन्थ्यो, तर ममा चाहिँ त्यो एउटा कन्फिडेन्स चाहिँ थियो क्या, स्टेजमा पैसा गाइन्छ भन्ने जस्तो लाग्थ्यो क्या, त्यो चाहिँ उल्टो।
है अरे कम ब्याक गर्नुपर्छ।
ओके, तर जे भयो तर राम्रै भयो, किनकि त्यसपछि तपाईँहरूको एउटा नयाँ बाटो खुल्यो र त्यहाँसम्म पुग्नु भनेकै भनौँ न त्यति धेरै नेपालबाट त्यति धेरै सेलेक्ट भएर तपाईँहरू टप 10 भित्र पुगेर अनि त्यसपछि फेरि यसरी बस्नु भएको छ, अझै कन्टिन्यू गर्नुभएको छ, यो नि बिग थिङ होला।
हजुर
किनकि कतिजना अहिले चाहिँ नेपाल आइडलको धेरैजना कतिजना एक्टिभ पनि हुनुहुन्न, एकदम थोरै हुनुहुन्छ, जसमा तपाईँहरू पनि हुनुहुन्छ होइन। सो थोरै हुनुहुन्छ नि त, सो एकदमै त्यो यसरी एक्टिभ भएको सधैँभरि देख्न पाऊँ र सधैँभरि नेपाल आइडलको दुईजना हुनुहुन्छ भनेर त्यो हुन्छ नि, एउटा
That was good one.
नेपाल आइडलबाट चिन्न पाऊँ।
खुसी पनि लाग्छ। Thank you so much तपाईँहरू दुवैजनालाई र फेरि पनि बेस्ट अफ लक र शुभकामना, किनकि एकदमै राम्रो गीत बनाएको छ, अझ यो गीत ट्रेन्डिङ वानमा आओस् हामीले हेर्न पाऊँ र यसरी नै एकदमै व्यस्त यो गीतले एकदम व्यस्त भएको हामीले देख्न पाऊँ तपाईँहरू दुवैजनालाई।
Thank you so much. Thank you
Thank you so much, thank
Thank you so much.
so much, thank you
you so much.
केही छ अन्तमा?
so much for inviting. लास्टमा तिमीलाई thank you हजुरलाई होइन, सरी कतिजनाले कमेन्ट गरिराख्नु भएको छ कि हजुर किन तिमी भनेको होला भनेर सोध्नु।
केही छैन, हामी एकदमै तिमी भन्दा पनि हुन्छ।
हजुर वर्षाजी, thank you so much for
Thank you Sandhyaji.
वर्षाजीको Varsha, प्रश्नको वर्षा भइरहेको थियो।
inviting us.
Thank you Sandhyaji.
Thank you so much हाम्रो बिहाइन्ड the camera सरलाई, अनि त्यसपछि thank you so
Sir, okay
sir
much हाम्रो
भाइ, फर्स्ट टाइम रेस्पेक्ट पाइरहेको छु भाइले।
म नचिनेको मान्छेलाई एकदम रेस्पेक्ट गर्छु फेरि।
चिनेको मान्छेलाई सिधै तिमी हो।
अनि त्यही हाम्रो भ्युवर्सहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। हजुरहरूले गर्दा नै गीत ट्रेनिङमा चाहिँ गीत यति राम्रो गइरहेछ, अझै धेरै माया गरेर ट्रेनिङ फर्स्टमा ल्याउनुपर्छ है, हस्, नत्र म लास्ट रिसाउँछु नि गाइस।
सेम here मेरो चाहिँ होइन, तर लास्टमा अब यो गीतसँग इन्भल्भ हुने जतिजना पनि हुनुहुन्छ, इभन तपाईँ पनि इन्भल्भ हुनुभएको छ अहिले होइन, यसलाई प्रमोट गर्न जति पनि इन्भल्भ हुनुहुन्छ 8K को हरेक टिम मेम्बर्सहरू होइन, उहाँहरूलाई त छुटाउनै सक्दिनँ म। अनि इभन सन्ध्या, म बहिनी होइन, सबैजना एकदम लागि परिरहेको छौँ। सकेसम्म जति हामीले गरिरहेको छौँ त्यो आओस् र तपाईँहरूले मन पराइदिनुहुन्छ आश गरेको छु।
ओके, अझै योभन्दा धेरै माया पाउँ तपाईँहरूले। Thank you so much तपाईँहरू दुईजनालाई।
Thank you so much.
Thank you, thank you so much.